Welcome back to my YouTube channel. यही त हो नि, बाइक भने नि, स्कुटी भने नि। तिनजनाले धान रोपेको पैसाले बजार हिँडिरहेछ। लेकैमा पुगे जस्तो बजार भएको प्लेसमा पुगिसकेछौँ। तिमीले कति लग्ने हो? त्यस्तै हुन्न र सपिङ गरेर भ्याइसक्यो। बालै छैन, के काँटा लग्नु। पानी पर्ने सम्भावना छ, त्यही भएर अब छिटो जानु पनि हुन्छ।
महँगो तरकारी थियो।
सो यस्तो राम्रो बनाउनु भएको छ। फाइनली म घर पुगिसकेँ। Welcome back to my YouTube channel, it's me Purnima Magar. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ धेरै पछि भिडियो लिएर आएको छु। मैले भिडियो चाहिँ बिचमा लिएर आउन पाएको छुइनँ साथीहरू, किनभने चाहिँ मेरो कलेज स्टार्ट भइसकेको छ। अब कलेज स्टार्ट भइसकेपछि पढ्नु कि भिडियो बनाउँदै हिँड्नु है, त्यही भएर खासै मैले केही बनाएको छैन। र आज चाहिँ स्पेसल के भनेपछि फर्स्ट टाइम म भलबारीको बजार जाँदैछु विथ फ्रेन्ड्स। त्यही पनि फर्स्ट टाइम पनि, फ्रेन्ड्ससँग पनि फर्स्ट टाइम अनि बजार पनि फर्स्ट टाइम। अनि सो त्यहीमा अब भिडियो बनाइदिउँ न भनेर मैले आफ्नो भिडियो स्टार्ट गरिसकेको छु। आशा छ सबैजनालाई माया गरिदिनुहुन्छ र भिडियोलाई अन्त्यसम्म हेरिदिएर लाइक कमेन्ट गरिदिन नबिर्सिनु होला। र अब भिडियो अगाडि बढाउँदैछु मैले। सो अगाडि भिडियो हेर्नुभन्दा अगाडि चाहिँ त्यो लाइक गरेर मात्रै हेर्नु होला है त साथीहरू। सो हामी चाहिँ दुईजना जाँदैछौँ अर्को साथीको घर, अनि थ्री भएर जान्छौँ बजार।
अच्छा।
सो साथीहरू, this is Tilottama 13।
लामो हुन्छ क्या।
अस्ति नैको भिडियो हेर्नु भएको छ भने पनि हजुरहरूले थाहा पनि पाउनुहुन्छ होला, किनकि मैले योभन्दा अगाडिको भिडियोमा पनि देखाइसकेको छु हजुरहरूलाई। हाम्रो त बाइक भने नि, स्कुटी भने नि भयो, कार भने नि यही हो के अरे।
ठीक है, समझ गया।
Bike scooty.
यही त हो नि, बाइक भने नि, स्कुटी भने नि, एरोप्लेन भने नि, जे भने नि।
मेरो भाइको साथीले इन्डियामा लभ गर्छन् रे। मेरो भाइको साथीको गर्लफ्रेन्ड। कहाँ जानको?
A few moments later.
ल त साथीहरू, हामी साथी गएर भेट भयौँ। अब तिनजना भएर हिँड्ने बजारतिर जानु लागेको छौँ। सो अब बजार जान्छौँ।
हिरोइन यार।
हामी चाहिँ हिँडेको अवस्था है। अगाडि यो दुईजना साथी ट्याङडुङ साइकल, यहाँ पनि हाम्रो साइकल, अघि नै भनिसकेको छु, हामी सबैको साइकल साइकल, तिनजनै साइकल साइकल, अनि तिनजनै बजार हिँडेको, तिनजनै सँगै पनि तिनजनाले धान रोपेको पैसाले बजार हिँडिरहेछ।
ठीक है, समझ गया।
त्यही हो हाम्रो यहाँ साथीहरू बारी आएर
गाई फारम।
लेकैमा पुगे जस्तो धुवाँ जस्तो पुरै। उतातिर त झन् पाहाडतिर त के कस्तो भयो होला। धानहरू कस्तो राम्रो हरियो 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 हरियो।
हरियो हरियो बिउ जिउ।
अनि साथीहरू र अनि साथीहरू त्यहाँ हेर्नुहोस्, पुरै सेम सेम घर छ त्यहाँ। घर किन्ने भए आउनु है यतैतिर, पुरै सेम सेम घर। टिभीमा देखान्छ है, टिभीमा देखान्छ है, त्यो कोलोनी हो कि के भन्ने, त्यस्तै।
फेमस घर।
नाइबर धन्नै आकाशतिर पुग्तिस्, कस्तो डर पनि नलागेको हो र।
बाख्राहरूले नि तिमीले त लेखेर कमेडी जस्तो हाल के राम्रो देखिन्छ।
के
हल्का त्यो कमेडी बिच बिचमा हाल के। अनि हेर
त्यही कमेडी हो है, जस्तो लाहा कालो अफ्रिकाको मान्छे।
अफ्रिका होइन, के म अस्ट्रेलियाको।
अस्ट्रेलियाको हो रे साथीहरू।
तिमी
ल ल, त्यसो भए हामी इङ्ग्लिस बोलौँ, ल इङ्ग्लिस बोलेर जाऊँ ल।
ल ल
Hello friends, Here we are going to Bhalwari market for shopping. Here are the same same house bills. Please come here to if you want to buy it. खेताला, I don't know खेतालालाई इङ्ग्लिसमा के भन्छ है, सरी। फार्मर, फार्मर त किसानलाई पो हो करे।
आखिर खेताला त किसानै हो।
हो र? अँ, म त पागलै। Workers.
ए, worker, farmer worker.
Field workers.
होइन, बियर उठ्यो भने बियरै देखाइदियो।
Here water is very धेरै, so धान is not देखिङ। Hey guys, look at the houses. They are all same. Brothers should come here. Five brothers, just like five brothers make five houses. Same, same.
One eternity later.
साथीहरू, फाइनली।
खाने छैन म त।
छोडे चल।
मुनि माटी छ।
ओके।
म त कोनुम भरि बगल।
जाउँ न।
जाम, जाम।
साथीहरू देख्न सक्नुहुन्छ, फाइनली we are in बजार भएको प्लेसमा पुगिसकेछौँ। साथीले चाहिँ साइकलमा चाबी हान्न बिर्सेर चाबी हान्न गएको छ। म चाहिँ फर्स्ट टाइम आएको यो बजारमा, सो मैले चाहिँ हानेर आएको थिएँ। यहाँ कुर्नुपर्ने हुन्छ अब एकछिन साथीलाई।
2000 years later.
खोइ हेमा। यो नि त्यस्तै हुन्न र?
के?
गुन्द्रुक जस्तो।
होइन, हुन्न। पागल छ क्या? यो त छिलेर अनि बल्ल
यस्तो साउन अफर नेल पलिस, आहा, गिफ्ट हानिदियो कसैले। ल त साथीहरू, हामी चाहिँ सपिङ गरेर अनि यहाँ सामान छ होइन, अनि सपिङ गरेर भ्याइसक्यो। अनि घरकोलाई पनि त खानेकुरा ल्याइदिनु पऱ्यो नि त, अनि त्यही भएर म चाहिँ उता किन्ने भन्यो। अनि मेरो साथीहरूले चाहिँ उता गएको छ, उनीहरूले चाहिँ उता किन्ने रे। त्यस कारणले चाहिँ म चाहिँ यहाँ बसेको छु है। हामीले सबै सपिङ गरेर भ्यायौँ, बस त्यही घरको लागि अब जे पनि गर्नु थियो, अनि खानेकुरा मात्र ल्याइदिनु भएको छ। अनि म पनि यहाँ झोला कुरुवा बाहिर बसेको छु। अनि अब साथीहरू आउँछ, त्यस पछाडि हामी घर जानुपर्ने हुन्छ। साथीहरू देख्नुहुन्छ, देख्न सक्नुहुन्छ, रात परिसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ है, बादल आइसक्नु भएको छ, पानी पर्ने सम्भावना छ, त्यही भएर अब छिटो जानुपर्ने हुन्छ। साथीहरू उता जानुभएको छ, अब आउँछन् एकछिनमा। यहाँ रात परिसक्यो साथीहरू, बजारमा। यहाँ चाहिँ हाम्रो झोला, यो चाहिँ मेरो, यो चाहिँ मेरो अर्को साथीको, यो चाहिँ पहिला सुरुमा भिडियो देखाउने बेलामा देखाएको साथीको। हल्ला खल्ला। I love you. साउन आयो, कसैले गिफ्ट हानिदियो त हुन्छ है।
अङ्कल, ए, आन्टी, यसले
के खालको काँटा हो यस्तो साथीहरू?
बालै छैन, के काँटा लग्नु।
यो घुम्न जाँदाखेरि ठिक आउँछ क्या।
ल साथीहरू, हामी चाहिँ बजार सजार गरेर निस्क्यौँ अब घरतिर।
कति महँगो महँगो तरकारी थियो।
के?
100 रुपियाँ किलो पनि होइन, 150 रुपियाँ किलो।
150 रुपियाँ किलो, बाफरे।
मोबाइल राम्रोसँग फेरि लैजान तिम्रो मोबाइल।
हँ?
मोबाइल तिम्रो लैजान फेरि।
दिन्नमा त हो क्या। आया। ल, ए, थ्री, थ्री, थ्री। अनि हामी थ्री इडियट्स जाने बेला इङ्ग्लिस बोल्ने भन्ने जाने, आने बेलामा के हो यस्तो। अनि पहिला यतिकै छिमेकी दाइसँग पनि पहिला घर यता बस्नुभएको थियो, उहाँ दाइसँग पनि भेट भएको थियो। बट उता अगाडि गइसक्नुभयो उहाँ चाहिँ, देखाउन मिल्दैन, अलि स्पिड चलाउनुपर्छ है त साथीहरू। रुक्नु है, म देखाउँछु। साथीहरू देख्न सक्नुहुन्छ, उहाँ नै दाइ हो। यता हेरिदिनु त।
जाने भने त यताबाट डाइरेक्ट जाने, सर्टकट पर्छ।
कताबाट?
यो बाटो जा, यस्तरी।
म बाटै चिन्दैन त अनि।
तिमीले चिन्ने होइन?
अनि फेरि मेरो उसरी ड्रेसहरू अनि कपीहरू फेरि उसको घर छ।
उर्मिला होइन तेरो नाम?
हजुर?
उर्मिला होइन?
पूर्णिमा।
ए, ल जा।
ल। ल साथीहरू, यस्तो मौसम भइसक्यो, कहाँ पानीले भेट्टाउने हो, छिटो छिटो जाऊँ यार।
A few moments later.
Finally साथी घर, अघि जहाँबाट हिँडेको थियौँ त्यहीँ, अब अर्को साथी घर जानु छैन, ऊ आफ्नो घर जान्छ, ऊ र म चाहिँ अब जानुपर्ने हुन्छ। म चाहिँ लास्टमा मेरो घर। बाई, भोलि स्कुलमा भेटौँ ल। ल त साथीहरू, देख्न सक्नुहुन्छ, मैले चाहिँ फ्ल्यास अन गरेँ, यहाँ बाटो, मेरो साइकल। अब म चाहिँ घर जाँदैछु। दुईवटा साथीको घर चाहिँ आयो, उहाँहरू चाहिँ गए। अब मेरो पनि 10-15 मिनटमा आइहाल्छ घर। सो साथीहरू, अब चाहिँ धेरै रात परेको हुनाले चाहिँ मैले भिडियो बनाउन चाहेन, किनभने दिउँसो हुन्थ्यो भने मैले बाटो साटो सबै देखाइदिन्थेँ तपाईँहरूलाई। अनि अब रात परेको छ, यसरी केही देखेको छैन, त्यस कारणले चाहिँ अब एकैचोटि घर गएर भेटौँ ल। देख्न सक्नुहुन्छ साथीहरू, बारी आएर देखिन त देखाइन, कि आँखाले देखिया, मोबाइलबाटै देखेकै छैन। यस्तो छ मोबाइल भनेको, बरु आँखाले नदेखे पनि देखाउनु पो हो के अरे, यस्तो बत्ती बाल्दा पनि आँखाले देख्यो, मोबाइलले देखेको छैन। के हो यस्तो? साथीहरू, म चाहिँ स्कुलमा आइपुगेँ। यो चाहिँ हाम्रो स्कुलको भन्नुहुन्छ भने गार्डन। सो यस्तो राम्रो बनाउनु भएको छ लाइटिङ हालेर। सो यहाँ पोखरी छ छेउमा, उता स्कुल छ। अनि यो चाहिँ हाम्रो प्लेग्राउन्ड छ कि, कस्तो सानो तर राम्रो, के भन्छ अरे यसलाई, गार्डन भन्छ कि के भन्छ, कस्तो दामी देखिएको के भ्यू पनि। सो ल त साथीहरू, फाइनली म घर पुगिसकेँ र मेरो फ्रेन्ड थियो, उसले पनि चिन्ता भएको थियो कि पुगेन पुगेन, पुगेँ कि पुगेन भनेर। अनि सो म उसलाई पनि मेसेज गरेर भनिसकेँ म घर पुगेँ भनेर। सो म अब चाहिँ आजको भ्लग चाहिँ यति नै थियो साथीहरू, भिडियो त यति नै थियो, के गरियो कसो गरियो अनि कस्तो लाग्यो हजुरहरूलाई भनेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला। र यो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। र मेरो यदि कोही नयाँले हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोइन हुनुहोला। र मेरो युट्युब फ्यामिलीले पनि लाइक कमेन्ट गरिदिनु होला है त साथीहरू, लाइक कमेन्ट सेयर। सो अब नयाँले सब्सक्राइब लाइक कमेन्ट पनि गरिदिनु होला र पुरानोले मेरो फ्यामिलीले चाहिँ लाइक कमेन्ट सेयर है त साथीहरू। ल यति चाहिँ गरिदिनु होला है। अब आजको भ्लग चाहिँ यति भन्दै फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै एन्ड गर्न चाहेँ। हस् त साथीहरू, bye bye, love you all.